नेपाली भएर बाँच्न पाऊ, नेपालकै माया साच्न पाऊ, नेपाली भएर बाँच्न पाऊ, नेपालकै माया साच्न पाऊ, अनन्तसम्म सबै मिलेर, अनन्तसम्म सबै मिलेर नेपालको गौरव बढाउन पाऊ।
नमस्ते, म पूजा।
म प्रतिमा।
हजुरहरूलाई अहिले हाम्रो जुन डान्स थियो हजुरहरूलाई मन परेको छ भने हामीलाई like, comment and
subscribe गर्नुहोला।
Thank you for watching.
Thank you for watching.
मुखमा चाहिँ नहेर्नु दाइ। नमस्कार, ठिक छ, आराम हुन्छ?
बाजी पानी पानी
यिन त हामी 20वटा ल्यायौँ, 20वटा कि 10वटा ल्यायौँ। यो मैले फोन जाउँ त लिन छ, यो घोराइमा छ, यो पत्र बनाउनु त वनमा वन कार्यालयबाट ल्याएको छ। यो उलो आँपहरू छन्, यो छ नि हजुरको, यो अग्लो अग्लो रुखहरू छ कि।
ल सर, ल सर, तपाईँले पक्नुहोस् सर,
यो अशोकको एक साइडमा रोप्नु, अरू रोप्दै जानु हुने।
पक्नु सर। एकछिन एकछिन।
जय भगवान।
त्यो खै ल्याउनुहोस्, चिउरी ल्याउनुहोस्,
खै ल्याउनु, ल त ल्याउनुहोस्, ल खै ल्याउनुहोस् सर, आउनुहोस् तपाईँ लगाउँ।
त्यो उठाउनुहोस्। ल, यसमा दुई चिउरी लगाउनु।
ल हुन्छ।
जोइ साहब, जोइ साहब, एकचोटि यो भिडियो यसो क्याच गरिदिनु, म एउटा रोक यसलाई भिडियो नै छ, रेडिमेड छ।
रोक्नुहोस्। मैले बुझिसकेँ। Sir good morning. हजुर सर गुड मर्निङ। कार्यक्रम चलिरहेछ, अन्ध कार्यक्रममा छु। हजुर। खोलो छ सर, सिधा खोलादेखि वारी आउँछ त सर। खोलादेखि ठ्याक्कै खोलाबाट वारी आउँछ सर। छैन पानी केही छैन, पानी छैन, केही छैन, एउटा थोप्लो पानी छैन। हजुर, एउटै थोप्लो पानी छैन, एउटा थोप्लो पानी छैन सर खोलामा। हो हुन्छ हुन्छ हुन्छ।
कति हो रे यो? 52 हो।
153 हो क्या?
पाथु खोला सुनसान छ। आज साउन 7 गते क्लिन तुलसीपुर ग्रिन तुलसीपुर अभियान अन्तर्गत आज राप्ती अटो इन्जिनियरिङ एसोसिएसनको अगुवाईमा अटो भिलेज निर्माण तथा व्यवस्थापन समितिको कार्यालय र अटो भिलेजमा आज वृक्षारोपण अभियान चलाइएको छ।
रिजालजी लगायत उद्योग वाणिज्य सङ्घको सम्पूर्ण टिमहरू, रोटरी क्लब, रोटर्याक्ट क्लब, नेपाल पूर्व प्रहरी सङ्गठन, नेपाली सेना र अन्य अभियानकर्मी सबै साथीहरू, एकचोटि सबैले सबैलाई धन्यवाद दियो ताली बजाएर। र यो अभियानलाई हामीले निरन्तर रूपमा जारी गरेका छौँ र अहिले हामीले अस्ति सल्लाह भए अनुसार हजुर यो अभियानलाई सरसफाइ सँगसँगै वृक्षारोपणको अभियानलाई विशेष रूपमा लैजाने भनेर हामीले अघि बढाएका छौँ। यो मङ्गलबार मात्रै वृक्षारोपण होइन, मङ्गलबार मात्रै सरसफाइ होइन, हरेक दिन हरेक समय सरसफाइलाई आफ्नो संस्कृतिका रूपमा उपयोग गर्ने र त्यसलाई अघि बढाउने र सरसफाइ सँगसँगै हरियालीमा जोड दिने कुरामा हामी सबैले ध्यान दिनेछौँ। म अटो व्यवसायी साथीहरूलाई आफ्नो पसलबाट निस्केको फोहोरलाई आफैले कसरी व्यवस्थापन गर्न सकिन्छ त्यसमा चाहिँ समितिले एउटा छुट्टै मिटिङ गर्नुपर्छ भने गरौँ। तर अहिले जसरी यसको फोहोरको जुन अवस्था देखियो, यसले यो नमुना अटो भिलेज होइन, यो फोहोर अटो भिलेज भनेर चिनिन सक्छ। त्यसैले यसको अभियान त अगुवा साथीहरूलाई भोलिदेखि नै, आजैदेखि नै सबै पसलहरूलाई आफ्नो चाहिँ सरसफाइको चाहिँ कन्टेनर राखेर अथवा चाहिँ बाल्टीहरू राखेर त्यसलाई चाहिँ व्यवस्थापन गर्ने र उपमहानगरपालिकाबाट म निर्देशन पनि दिन चाहन्छु, यहाँ चाहिँ नियमित रूपमा फोहोर सङ्कलनको सवारी साधन पनि पुर्याउने र सँगसँगै हरेक पसलले आफ्नो पसल अगाडि कम्तीमा एउटा बिरुवा अनिवार्य रूपमा यो एक हप्ताभित्र रोप्नु होला। त्यसपछि म आफै निरीक्षणमा आउँछु, यो टिम नै निरीक्षणमा आउँछ, त्यसलाई संरक्षण गर्ने जोगाउने कुरामा साथीहरू लाग्नु होला। अहिले यो जति पनि बिरुवाहरू रोपिएका छन् यसको संरक्षण व्यवस्थापनमा अटो भिलेजको यहाँको व्यवस्थापन समिति, यहाँको व्यवसायी साथीहरूले त्यसको जिम्मेवारी लिने र यसलाई के गरेर यसलाई जोगाउन सकिन्छ भन्ने कुरामा तपाईँहरू चाहिँ लाग्नुहोला भन्ने अनुरोध गर्न चाहन्छु। सँगसँगै अरू तुलसीपुर उपमहानगरपालिकाको अरू क्षेत्रमा वृक्षारोपण गर्नका निम्ति पनि कुरा भएको छ। मैले घोराई सडकको बिरुवा वृक्षारोपणका लागि पनि कुरा भएको छ।
53
अनौपचारिक रूपमा सडक विभागले उपमहानगरपालिकाले वृक्षारोपण अगाडि बढाउनुहोस् भन्ने कुरो भएको हुनाले हामीले सल्लाह गरेर अस्ति अब रोटरी क्लब, रोटरी क्लब अरू संस्थाहरूको पनि कुरा आएको थियो, त्यसलाई एकचोटि आज उपमहानगरपालिकामा बसेर कुन बिरुवाको कसले जिम्मा लिने, कसरी संरक्षण गर्ने त्यो कुराको कार्ययोजना बनाएर त्यसलाई पनि हामीले यही महिनाभित्र वृक्षारोपण गर्नेछौँ भने अरू बाँकी सडकहरूको किनारामा, घरको किनारामा पनि वृक्षारोपणलाई अघि बढाउनेछौँ।
52 हो, 53 52।
यसमा सहभागी हुने सबै साथीहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। यो भाषण गर्ने भन्दा पनि काम गर्ने समय हो र वृक्षारोपणलाई नेपाल सरकारले यो वर्षलाई वृक्षारोपण महाअभियान वर्षका रूपमा अघि बढाएको छ। यसलाई साथ दिने गर्न उपमहानगरपालिका, उद्योग वाणिज्य सङ्घ, स्थानीय सङ्घ संस्थाहरूको पहलमा हामीले यो गरेका छौँ। त्यसैले सबै नागरिकहरूलाई कम्तीमा यो समयमा एउटा बिरुवा रोपेर हुर्काउन, जोगाउन र हरियाली बढाउन सँगसँगै सरसफाइ अर्काले देख्दैन कि भनेर फोहोर फाल्ने होइन कि आफ्ना लागि सरसफाइ हो। सरसफाइ एउटा संस्कृति हो, एउटा चाहिँ सभ्यता हो। त्यसैले यो सरसफाइ र हरियाली सभ्यता विकासमा यहाँ सबैको साथ सहयोग होस् भन्ने कुरा राख्दै यहाँ सबैलाई हृदयदेखि धन्यवाद व्यक्त गर्दै 153 हप्तामा फेरि यहाँहरूसँग भेट हुने र भोलि पर्सि निरन्तर रूपमा वृक्षारोपण कार्यक्रमहरू, सरसफाइ कार्यक्रमहरू अघि बढ्ने कुरा यहाँहरूको बीचमा राख्दै यो कार्यक्रम आज यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद, नमस्ते।
युट्युब बनाउने, अहिले युट्युब बनाउनु जाने छैन, त्यो गीत मिलाउने। कहिले चाहिँ के भने ठट्टा गरे पनि आउँछ र अलिक गाह्रो हुन्छ, काट्न जान्दैन।
तयारी पुगेन, यो वृक्षारोपण भन्नुभएको थियो, यो बाटोमा त अलि तयारी गरेर आयो।
यो भिडियो हुन्छ हाकी साहब भाइरल त सधैँ भाइरल गराउनुहुन्छ। ल आयो हजुर, पन्जा आयो नि।
आयो यहाँ।
के हेर्न गएको तलपट्टि जस्तो लाग्यो के रोक्यो त अन्त?
फेरि पानी आउला जस्तो गर्यो।
पानी त साउनको महिना पानी ऊ जानुहोस् न। तुलसीपुर उपमहानगरपालिकाका प्रशासकीय अधिकृत ज्यूबाट चाहिँ तुलसीपुर अटो भिलेजमा वृक्षारोपण गर्नुभएको छ।
यो सानो माछा हेर्नुहोस् त,
ल
पानी
ल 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 ल।
यो सूचना गरेर यो चाहिँ फोहोरहरू एक ठाउँमा राख्ने अथवा चाहिँ गर्ने गर्नुपर्ने साफै
ए उठ्ने बेला भएछ। ल ल ल ल ल ल अध्यक्षज्यू चाहिँ ल ल अलि अगाडि अलि अगाडि अलि अगाडि।
अलि पर उता।
ए अँ कम्तीमा 4-5 मिटरको अन्तरमा। तुलसीपुर अटो भिलेजमा green Tulsipur clean Tulsipur green Tulsipur कार्यक्रम अन्तर्गत 152 हप्ताको कार्यक्रममा आज हामी पहिलो पटक अटो भिलेजमा सरसफाइ अभियान र वृक्षारोपण अभियान सँगसँगै चलाइरहेका छौँ। यस क्षेत्रमा अत्याधिक फोहोर देखियो, विशेष गरेर टोपबहादुर महतराजीको क्षेत्र भएको र एरिया भएको र उहाँ
एरिया हो पनि भन्नुहोस्। खास अटो भिलेज होइन, महाकालजीको एरिया हो।
चाहिँ सरसफाइ अभियानको अभियन्ता नै भएको क्षेत्रमा अलि बढी फोहोर देखियो।
कुरा रोक्ने
सायद भनिन्छ बत्ती मुनि अँध्यारो हुन्छ, त्यही यो बत्ती मुनि अँध्यारो हुन्छ भन्ने नेपाली उखान।
ल यिनीहरू गोपालजीको ठिकै।
ए भाइ, तपाईँ अलि अगाडि गएर यता ब्याक आउनुहोस्, अब यो साइडतिर आउँछ आउँछ, यहीँ आउँछ।
यहाँ एउटा लगाम, यहाँ एउटा लगाम, त्यहाँबाट नलगाउने।
ल अध्यक्षज्यू, क्लिन तुलसीपुर ग्रिन तुलसीपुर कार्यक्रमको जाबुनु होला 152 हप्ताको कार्यक्रममा आज हामी तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 9 मा रहेको अटो भिलेज क्षेत्रमा, अनि यो पातु खोला, यो बर्खामा एकदम ठुलो हुनपर्ने पातु खोला सुक्खा छ। आज हामी वृक्षारोपण गर्दैछौँ। यो पातु खोलाको तटबन्द गरिएको छ। यो तटबन्दलाई पुरा भाटेर यहाँ चाहिँ सडक बनाउने योजना व्यवस्थापन समितिको रहेको रहेछ। हामी आज सरसफाइको साथसाथै विशेष गरी असार र साउन महिना वृक्षारोपण महिना भएकोले वृक्षारोपण गर्ने पर्ने महिना भएको हुनाले क्लिनको साथसाथै ग्रिनलाई पनि हामीले सँगै जोडेर अगाडि लगेका छौँ। हाम्रो चाहिँ तुलसीपुर उपमहानगरपालिकाका हाम्रा मेयर साहब घनश्याम पाण्डेज्यूको सक्रियतामा क्लिन तुलसीपुर ग्रिन तुलसीपुर अभियान चलिरहेको छ। यसले निरन्तरता पाओस्, सरसफाई अभियान अगाडि बढोस्।
उपस्थित सम्पूर्ण महानुभावहरू, यो कार्यक्रममा सहभागिता जनाउने सम्पूर्ण महानुभावहरू, अब तलपट्टि यो बिरुवा रोप्ने खाल्टा छैन भनेर यो अटो वर्कसपका अध्यक्षज्यूले जानकारी गराइसक्नु भएको छ। कार्यक्रममा सहभागिता जनाउनु हुने सम्पूर्ण महानुभावहरू यतातिर केन्द्रित भइदिनु हुन अनुरोध गर्दछु।
ल फोटो खिच्नु त एउटा।
बिहानै बोला हामी
सक्ने
हजुर।
कुन कता कता गए?
होइन, अहिले मेरो बाटो मेरो साथको।